13 वर्षीय बालकबाट दिइयो मृत्युदण्ड, प्रधान न्यायाधीश पनि पुगेका थिए हेर्न। अफगानिस्तानको खोस्त प्रान्तमा मंगलबार एक अपराधीलाई 80,000 मानिसको अगाडि एउटा स्टेडियममा गोली हानेर मृत्युदण्ड दिएको छ। एमओ न्युजका अनुसार ती अपराधीमाथि 13 वर्षीय बालकले गोली चलाएका थिए। उनलाई बालकको परिवारका 13 सदस्यको हत्या गरेको आरोप लागेको थियो। यसैमा कैयौँ बालबालिका र महिलाहरू पनि समावेश थिए। मृत्युदण्ड दिनुअघि तालिबानी अधिकारीहरूले 13 वर्षीय बालकलाई आरोपितलाई माफ गर्न चाहन्छौ कि भनी सोधेका थिए, तर बालकले इन्कार गरे। त्यसपछि अधिकारीले बालकलाई बन्दुक दिएर अगाडि उभिएका व्यक्तिमाथि गोली चलाउन भने। मर्ने र मार्ने दुवै नातेदार थिए। तालिबानको सर्वोच्च अदालतका अनुसार मारिएका व्यक्ति मङ्गल खान थिए। उनले अब्दुल रहमान नामक व्यक्तिको हत्या गरेका थिए। खोस्त प्रहरी प्रवक्ता मुस्तागफिर गोरबाजका अनुसार मृत्युदण्ड पाउने र दिने दुवै नातेदार थिए। यस मामिलामा अन्य दुई दोषीलाई पनि मृत्युदण्डको सजाय सुनाइएको छ, तर पीडितका केही साक्षीहरू त्यस समय उपस्थित नभएका कारण उनीहरूलाई मृत्युदण्ड दिइएन। यसको एक दिन अघि तालिबानले आम मानिसहरूलाई सार्वजनिक रूपमा यो घटना हेर्न आउन नोटिस जारी गरेको थियो। यसमा मानिसहरूलाई खोस्तको केन्द्रीय स्टेडियममा भेला हुन भनिएको थियो। सजाय हेर्न प्रधान न्यायाधीश पनि पुगे। मंगलबार खानलाई मृत्युदण्डको सजाय दिएपछि तालिबानको सर्वोच्च अदालतले प्रेस विज्ञप्ति जारी गरी घटनाको जानकारी दिएको छ। यसमा सार्वजनिक रूपमा किसस ज्यानको बदला ज्यानको सजायको रूपमा एक हत्यारालाई मारिएको बताइएको छ। अपराधी खान पकतिया प्रान्तका थिए र खोस्तमा बसिरहेका थिए। उनले खोस्तकै अब्दुल रहमान साबित र अली खानको हत्या गरेका थिए। यस मामिलाको तालिबानका तीन अदालतहरू प्राथमिक, अपीलीय र तमिजले धेरै सूक्ष्म रूपमा जाँच गरेका थिए। तिनै अदालतहरूले सर्वसम्मतिले किसासको आदेशलाई अनुमोदन गरेका थिए। यस आदेशलाई अन्तिम रूप दिन मौलवी हितबुल्लाह अखुन्द जादा तालिबानका सर्वोच्च नेतालाई पनि पठाइएको थियो, जसले आफ्नो स्वीकृति दिएका थिए। मृत्युदण्डको सजाय दिएको ठाउँमा सर्वोच्च अदालतका मुख्य न्यायाधीश, खोस्तका राज्यपाल, गभर्नर, खोस्त अपीलीय अदालतका प्रमुख र अन्य सरकारी अधिकारी तथा ठूलो सङ्ख्यामा मानिसहरू उपस्थित भएका थिए।